चाहे हर्क साम्पाङ, चाहे बालेन, चाहे कुलमान हैन, चाहे रवि लामिछाने, जो सुकै आए पनि यो देशको कायापलट हुँदैन। पुरानोले त गरेन गरेन हैन, र नयाँले पनि गर्नेवाला छैन। कारण के छ भने, हेलो साथीहरू, म नरेन्द्र चामलिङ। यतिखेर हर्क साम्पाङको विषय एकदमै चर्चामा आएको छ। वास्तवमै हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ प्रधानमन्त्री हुनुपर्छ, हर्क साम्पाङ राष्ट्रपति हुनुपर्छ, हर्क साम्पाङले देश चलाउनुपर्छ, यो माटोलाई न्याय हर्क साम्पाङले गर्न सक्छ, यो विकास हर्क साम्पाङले गर्न सक्छ। अब हर्क साम्पाङ आयो भने त काया पलटै होला, के के नै होला भन्ने कुराहरू यतिखेर सामाजिक सञ्जालतिर सुन्न पाइन्छ। कोही कसैले त्यस्तै खालको अभिव्यक्ति पनि दिने गर्दछ कि अब यो देश हर्क साम्पाङ बाहेक अरू कसैले चलाउँदैन भन्ने छ। कसैले भने यहाँ फेरि रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भन्ने छ। कोही भने फेरि बालेन, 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 यो देश बालेन बाहेक चल्न सक्दैन, बालेन र रविले मात्रै यो देश चलाउन सक्छ, कुलमानले मात्रै यो देश चलाउन सक्छ, यो देशको काया पलट रवि, बालेन, कुलमानले मात्र गर्न सक्छ भन्छ। तर यो जति जनताले चाहेको छ नि, रवि, बालेन, कुलमान अर्थात् हर्क साम्पाङ हैन, हर्क साम्पाङै आयो भने, हर्क साम्पाङै प्रधानमन्त्री भयो भने यो देशको काया पलट हुन्छ, के के न होला जस्तो हैन। पहिला जुन पुरानो पार्टीहरूले भ्रष्टाचारै भ्रष्टाचार, भ्रष्टाचारै भ्रष्टाचार गरेको छ हैन, त्यही अनुसारले अब यो नयाँ आयो भने चाहिँ के के नै कायापलट होला भन्ने चाहिँ एक किसिमको जनतालाई लागेको छ। तर म के भन्न चाहन्छु भने वास्तविकता के छ यो देशको, वास्तविकता के छ भने वास्तविकता अर्कै छ। किन भन्दाखेरि चाहे नयाँ आओस् चाहे पुरानो आओस् हैन, जनतालाई यतिखेर लागेको छ पुरानो होइन कि नयाँ आओस् भन्ने लागेको छ हैन। तर यो नयाँ अर्थात् पुरानो जोसुकै आए पनि यहाँ कसैले कायापलट चाहिँ गर्न सक्दैन। तपाईँ हामीले जति चाहेका छौँ हैन, जति हामीले चाहिँ नि चासोको साथ नयाँहरूलाई हेरेका छौँ, त्यति चाहिँ गर्न सक्दैन। किन भन्दाखेरि म तपाईँलाई आज प्रश्न गराउन चाहन्छु, यसको कारण के छ भन्दाखेरि जसरी तपाईँ हामीले कायापलटै होला, हर्क साम्पाङ आयो भने, बालेन शाह आयो भने यो देशको कायापलटै होला हैन, कुलमान घिसिङ, रवि लामिछाने आयो भने त के के नै होला भनेका छौँ नि, त्यति चाहिँ हुँदैन। किन भन्दाखेरि म तपाईँलाई आज प्रश्न बनाउँछु। कुरा के छ भन्दाखेरि चाहे हर्क साम्पाङ, चाहे बालेन, चाहे कुलमान हैन, चाहे रवि लामिछाने, जो सुकै आए पनि यो देशको कायापलट हुँदैन। पुरानोले त गरेन गरेन हैन, र नयाँले पनि गर्नेवाला छैन। कारण के छ भने अहिलेको व्यवस्था हैन, अहिलेको व्यवस्था छ नि, यो संसदीय व्यवस्था भनेको यो दलाल पुँजीवादी व्यवस्था हो हैन। यो चाहिँ पुँजीवादीहरूले मात्रै चुनाव लड्ने व्यवस्था हो हैन। यो अन्य अत्याचारी घुसखोरीहरूले मात्रै लड्ने व्यवस्था हो, दलाल संसदीय व्यवस्था हैन। यो संसदीय व्यवस्था भनेको यो व्यवस्था नै कस्तो छ, यो व्यवस्था नै भ्रष्ट छ, यो व्यवस्था नै घुसखोरी छ, यो व्यवस्था नै कस्तो छ भन्दाखेरि एकदमै सडिएको व्यवस्था हो। यो संसदीय व्यवस्था सबैभन्दा सडिएको, सबैभन्दा गुज्रिएको र सबै देशमा चाहिँ फेल भएको फेलर व्यवस्था हो यो संसदीय व्यवस्था हैन। यो संसदीय व्यवस्थाले सबैलाई हर्क साम्पाङ जस्तोलाई पनि यसले भ्रष्ट बनाएरै छोड्छ। अहिले हर्क साम्पाङ एउटा चाहिँ नि भ्रष्टाचारको एउटा छिटा पनि परेको छैन नि उहाँमाथि, तर यो संसदीय व्यवस्थाले उहाँलाई भ्रष्ट बनाएरै छोड्छ हैन। यो व्यवस्था भनेको त्यस्तो व्यवस्था। किन भन्दाखेरि म तपाईँलाई भनौँ, एउटा यो संसदीय व्यवस्था अनुसार हैन, एउटा वडा अध्यक्ष जित्नको लागि पनि, सुन्नुहोस् है राम्ररी, एउटा वडा अध्यक्ष जित्नको लागि पनि यहाँ 10-15 लाख खर्च गर्नुपर्छ हैन। एउटा मेयर जित्नको लागि यहाँ चाहिँ नि 5-6 करोडसम्म खर्च गरेको देखिएको छ हैन। अनि एउटा चाहिँ संसद जित्नको लागि कम्तीमा 20-25 करोड खर्च गरेको देखिएको छ यो देशमा हैन। अब तपाईँ सोच्नुहोस्, यो व्यवस्था कति भ्रष्ट छ हैन। त्यसरी मात्रै हुँदैन, संसद जितेर मात्रै पनि हुँदैन यहाँ हैन। संसद जितेर गएर प्रधानमन्त्री नै हुन्छ, राष्ट्रपति नै हुन्छ भन्ने कुरा छैन, ऊ मन्त्री नै हुन्छ भन्ने कुरा छैन। कुरा के छ भन्दाखेरि अब जस्तै संसद जितेर गएपछि पनि यहाँ के हुन्छ भन्दाखेरि भेडा बाख्रा संसदहरूलाई चाहिँ भेडा बाख्राको मोलमा जसले कुन जुन पार्टीले किन्न सक्छ जुन पार्टीको चाहिँ पहुँच छ, जुन पार्टीको पैसा छ, हैन, जसले किन्न सक्छ उसले मात्रै फेरि सरकार गठन गर्ने हो, त्यही पार्टीले सरकार गठन गर्ने हो। जस्तै अब यो बहुदलीय व्यवस्थामा के छ भन्दाखेरि कसैले पनि बहुमत ल्याउन सक्दैन। यो संसदीय व्यवस्था अनुसार कसैले बहुमत ल्याउन सक्दैन, हैन। चाहे रविको पार्टीले होस्, चाहे अर्कोको पार्टीले होस्, चाहे पुरानो पार्टीहरू होस्, हैन, कि त यो सबै च्याउसरीको पार्टी, सबै पार्टीहरू एउटै हुनु पर्यो, हैन। होइन भने यहाँ कसैले बहुमत ल्याउन सक्दैन। सबैले धेरैमा ल्याउने भनेको 50-60 सिट, हैन, धेरैमा कुदेर गयो भने 60-70 सिट, हैन। त्यसपछि ल्याउने भनेको कति त भन्दाखेरि 20, 25, 10, 15, 6, 7, यहाँभन्दा कसैको सिट आउँदैन, हैन। त्यही भएको कारणले गर्दा अब पछि के गर्नु पर्यो भने मिलिजुलीको सरकार बन्नु पर्यो, हैन। सरकार बनाउने बेला त फेरि गठबन्धन हुन्छ, हैन। अनि गठबन्धन भएको बेला जसले चाहिँ संसद किन्न सक्छ आफ्नो पक्षमा, आफ्नो पार्टीमा चाहिँ संसद ल्याउन सक्छ, उसले मात्रै सरकार बनाउने हो। सरकार त बनाउला, फेरि सरकार बनाउला, त्यो सरकार फेरि टिक्दैन, हैन। फेरि त्यो सरकार भनेको 6 महिना टिकाउन पनि, 9 महिना टिकाउन पनि गाह्रो छ, हैन। त्यही भएको कारणले गर्दा यो सिस्टमै भ्रष्ट छ। यो भ्रष्ट सिस्टम हो, हैन। यो चाहिँ यस्तो सिस्टम हो कि यो सिस्टमले चाहिँ कहिले देशलाई विकसित बनाउन सक्दैन, हैन। त्यही भएको कारणले गर्दा तपाईँ हामीले जसरी चाहेको छौँ, जसरी बुझेको छौँ नि, यहाँ काया पलट हुन्छ, के के न होला, के के न गर्ला। रवि लामिछाने नि प्रधानमन्त्री बने पनि 6 महिना बन्ने हो, हैन। भोलि हर्क साम्पाङ बने 6, 8, 9 महिना बन्ने हो, त्योभन्दा बन्ने चान्सै छैन, हैन। ढालिहाल्छ, फेरि ढलिहाल्छ, हैन। त्यो पनि अब अकुत जोसँग पैसा छ, जस्तै अब प्रचण्डहरूसँग थियो, केपी ओलीहरूसँग थियो, शेरबहादुरहरूसँग थियो नि गोदामको गोदाम पैसा। त्यो कतिखेर प्रयोग हुन्थ्यो भन्दा संसद किनबेचको बेलामा, चुनावको बेलामा उनीहरूले त्यो प्रयोग गर्थ्यो, हैन। त्यो पैसाहरू गोदामको त गोदाम राखेको हो, ब्याङ्कभन्दा बाहिर राखेको पैसाहरू संसद किनबेच गर्नको लागि राखिएको पैसाहरू हो। जतिखेर जेनजी आन्दोलनमा 23 र 24 गतेको आन्दोलनमा जतिखेर जल्यो, त्यो भनेको संसद किनबेच गर्नको लागि राखेको पैसाहरू जलेको हो नेताहरूको घरबाट, हैन। प्रचण्डको घरमा जल्यो, हैन, सबै नेताहरूको घरमा जलेको छ। त्यही भएको कारणले गर्दा म के भन्छु भन्दाखेरि यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ। जबसम्म व्यवस्था परिवर्तन हुँदैन, हैन, तबसम्म यो देशले काँचुली फेर्न सक्दैन। व्यवस्था परिवर्तन गर्न अति आवश्यकता छ। केपी ओलीले पनि भनेको छ, एउटा चाहिँ नि इन्टरभ्यूमै भनेको छ उहाँले, हैन, यो चाहिँ चुनावी सिस्टम चाहिँ के छ भन्दाखेरि टु पार्टी सिस्टमको चाहिँ चुनावी सिस्टम छ नेपालमा। चाहे जोसुकै उफ्रिएको कराए पनि दुईटा पार्टी मात्रै अगाडि आउँछ, एउटा फर्स्ट हुन्छ, एउटा दोस्रो हुन्छ, हैन। तर यहाँ कसैले बहुमत ल्याउनु सक्दैन भनेको छ नि। त्यही भएको कारणले गर्दा यो तपाईँ हामी कसैले पनि चुरीफुरी नगरे हुन्छ यो व्यवस्था। संसदीय व्यवस्थालाई जबसम्म हामीले ढालिँदैन, प्रत्यक्ष राष्ट्रपति प्रणालीको जबसम्म हामीले चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रणालीमा हामी जबसम्म प्रवेश गर्दैनौँ, तबसम्म यो देशमा सरकार ढाल्ने बनाउने, हैन, खेल भइरहेको छ। यदि प्रत्यक्ष राष्ट्रपति प्रणालीमा चाहिँ नि यो देशमा प्रधानमन्त्रीको लागि हर्क साम्पाङलाई मात्रै उठाइदिउँ त, हैन, कसै बालेन सालेन रवि सबि यो चाहिँ नि काचाक कुचुक पाचाक पुचुकहरू कसैको हिम्मत पुग्दैन जित्ने। कोही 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 कोहीले नजिताए हुन्छ हर्क साम्पाङलाई, हैन। प्रत्यक्ष राष्ट्रपति प्रणाली चाहिँ यहाँ स्थापित गरेर हर्क साम्पाङको चाहिँ एउटा लट्ठी मात्रै उठाइदिउँ भने पनि राष्ट्रपतिमा जित्छ। अर्थात् प्रत्यक्ष प्रधानमन्त्री प्रणालीमा हर्क साम्पाङलाई सिर्फ उभाइदिउँ भने मात्रै पनि उनी एक शब्द नबोली जित्छ, हैन। तर यो संसदीय व्यवस्थामा त्यस्तो हुन सक्दैन, उनी जित्न सक्दैन, हैन। उनी प्रधानमन्त्री बन्नको लागि ठुलो कसरत गर्नुपर्छ र त्यो सानो तिनो कसरतले हुनेवाला पनि छैन, सम्भावना पनि छँदै छैन, हुँदै हुँदैन। यदि प्रत्यक्ष राष्ट्रपति प्रणालीमा त्यो गऱ्यौँ भने उहाँ 5 वर्षको लागि राष्ट्रपति अर्थात् प्रधानमन्त्री बन्नुको लागि उहाँलाई बाटो खुल्छ। 5 वर्षसम्म देशमा चाहिँ विकास भयो भने केही धेरै कुराहरू सुधार हुन्छ र फेरि पनि उहाँ राष्ट्रपति अर्थात् प्रधानमन्त्री बन्नुभयो भने 10 वर्षसम्म त कायापलटै हुन्छ।
जुन अहिले जनताले चाहेको छ, के के नै होला भन्ने चाहेको छ, त्यस्तो चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रणाली भइदियो भने अनि मात्रै हुने हो। त्यही भएको कारणले गर्दा यो देशलाई चाहिँ विकसित बनाउनका लागि यो देशको सबैको सबै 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 समुदायको धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, भाषा, लिपिहरू जगेर्ना गर्नका लागि हैन त्यो चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रणाली चाहिन्छ है। यो चाहिँ अब एकतन्त्रीय प्रणाली छ, नस्लीय प्रणाली छ, नस्लवादीहरूले देश चलाएको छ हैन, एकल नस्लवादीहरूले देश चलाएको कारणले गर्दा देश कहिले पनि परिवर्तन हुन सक्दैन। र यो संसदीय व्यवस्थालाई ढाल्नका लागि अब सबै पार्टीहरूले एकचोटि चाहिँ कसरत गर्नुपर्छ यो देशमा। जबसम्म यो देशमा प्रत्यक्ष राष्ट्रपति प्रणाली यो देशमा लागू हुँदैन तबसम्म यो देशमा यो देशको जनताहरूले न्याय पाउनेवाला छैन, यो देशमा विकास हुनेवाला छैन। यसै गरेर सरकार ढलिरहन्छ, ढालिरहन्छ, पटक पटक चाहिँ सरकारमा सरकार बनाइराख्नुपर्ने हुन्छ। त्यो पटक पटक किनबेच गर्दा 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 चाहिँ नि किन खसी बोका जस्तै चाहिँ नि भेडा बाख्रा जस्तो किनबेच गर्दा गर्दा भएको संसदहरूले पैसा कमाउने हो र चाहिँ किन्नेहरूले अनि भ्रष्टाचार त गर्नै पर्यो हैन। फेरि अर्को सरकार बनाउनु पर्छ, अर्को सरकार बनाउनको लागि कहाँबाट पैसा आउँछ त भन्दाखेरि त्यही भ्रष्टाचार गर्नुपर्छ हैन। त्यसरी यो देशमा भ्रष्टाचार हुन्छ। एउटा वडा अध्यक्षले 15 लाख खर्च गरेर वडा अध्यक्ष जित्छ भने अनि त्यो 15 लाख त उसको तलबबाट उठ्दैन, कसरी उठाउने त हैन? भ्रष्टाचार गर्नु पर्यो। एउटा मेयरले 5-6 करोड खर्च गरेर मेयर जित्छ भने हैन, अनि त्यो मेयरले 5-6 करोड कसरी उठाउने त? उसको तलब भत्ताले उठ्छ त? उठ्दैन हैन। त्यही भएको कारणले गर्दा उसले भ्रष्टाचार गर्न ऊ बाध्य हुन्छ हैन। त्यही भएको कारणले गर्दा यो संसदीय व्यवस्था भनेको अति खराब व्यवस्था हो। त्यही भएर यो देशमा प्रत्यक्ष राष्ट्रपति प्रणालीको अवधारणा डाक्टर गोपाल गुरुङले 2022 सालबाटै हैन बोल्दै र लेख्दै आउनुभएको छ। त्यही भएको कारणले गर्दा यो देशमा प्रत्यक्ष राष्ट्रपति प्रणाली नै उचित व्यवस्था हो हैन, उचित व्यवस्था हुनेछ, हुन सक्छ भन्न चाहन्छु म।